नमस्ते हजुरहरू। अब माघे सङ्क्रान्तिमा चाहिँ तरुल खानुपर्छ भन्छ, त्यही भएरै मैले त थोरै वन तरुल अनि घर तरुल उसिन्न लागेको। खाने मान्छे पनि धेरै छैन, 4-5 जना मात्रै हो, त्यही भएर तरुल पनि थोरैमा छ। तपाईहरूले पनि उसिन्दै हुनुहुन्छ होला। आज मसान्तको दिन उसिन्न पर्छ अरे, भोलिपल्ट खानुपर्छ भनेको सुनेको भएर मैले पनि त्यही गर्न लागेको साथीहरू। अनि यता चाहिँ मसिनो हरियो केराउ भिजाइराखेको छु अचारलाई, अचार पनि खानुपर्छ। अनि यता चाहिँ गत भिजाइराखेको छु। यो सङ्क्रान्तिमा गत पनि खानुपर्छ के हजुरहरू। खाने भनेको यो माघे सङ्क्रान्तिमा तरुल, गत, फुरौला, घिउ चाकु हो। घिउ चाकु त ल्याउन बाँकी छ, अहिले पछि गएर ल्याउनु पर्छ। मैले चाहिँ काटेर पनि तरुल बसाइसकेको छु। यो चाहिँ वन तरुल, यतापट्टिको चाहिँ घर तरुल। ए उसिनिसकेँ, अब पाकेपछि देखाउँछु है फेरि। यहाँ चाहिँ तरुल पाकिसक्यो। आहा, कस्तो राम्रो भएर पाकेछ। यता कुकरमा चाहिँ वन तरुल पनि पाकिसक्यो। आहा, यो घर तरुल, खसीको मासु पनि पाक्दैछ यता। यता चाहिँ गत पाकिसकेको छ यहाँ पनि। यो चाहिँ अचारलाई खोर्सानी, बेसार हालेपछि पहेँलो हुन्छ। टमाटर, लसुन, हरियो लसुनको पात मासुमा हाल्नलाई। यो बाह्र मसला पिन्दैछु। अब गोलभेडा हाल्छु। हालिसकेँ गोलभेडा पनि। यो चाहिँ फापरको पिठोको डल्लो डल्लो बनाएको फुरौला बनाउनलाई। तेलमा पकाएको भन्दा यसरी पानीमा उसिनेर भुटेको मिठो हुन्छ, त्यही भएर पकाउन लगाएको। यहाँ चाहिँ पानी उम्लिरहेछ कन्तीमा मजाले। अब राखिदिने हो यसमै। पाकिसकेपछि पनि देखाउँछु म। पानी भर्खर तल तल मात्रै उम्लेको छ, माथि भक्लक भक्लकै हुनुपर्छ पानी चाहिँ। चाकु पनि लिएर आउँछु भनेको थिएँ नि मैले हिजो, लिएर आइसकेँ बेलुका गएर। आज चाहिँ सङ्क्रान्तिको दिन भइसक्यो, 1 गते। हिजो भिजाएको, भर्खर भिजाएको देखाएको थिएँ नि, यही हो, भिजिसक्यो। अब अचार बनाउनलाई तयार। यहाँ चाहिँ पानी उम्लिसक्यो भक्लक भक्लक। अब म यो राखिदिन्छु यसमा। अब कस्तो झर्दै झरेन त, यसरी दिउँ सादा यत्रै टाँसेर बसेर कस्तो राख्नै गाह्रो भयो, झल्लङ्ग झऱ्यो। अब म यो पाकिसकेपछि नि देखाउँछु है। जाडो महिना छ, चिसो भयो पानी त।
अचारलाई काँक्रा र मुला अब काट्छु म, यो चाहिँ टुक्र्याउँछु। मैले चाहिँ मुला र काँक्रा काटी पनि सकेँ। यता फुरौला चाहिँ यस्तो भइरहेछ है भुन्जेर, अब निकाल्ने बेला भयो। अब यो सट्ट पानी तारेर तेलमा फ्राई गर्ने। अब अचार चाहिँ खुर्सानी पनि काटिसकेँ। अनि अब लप्सी चाहिँ नउसिनिकन काँचै यहाँ मुस्ने, उसिनेको भन्दा यो काँचो चाहिँ स्वादिलो हुन्छ, अचार साह्रै मिठो हुन्छ, मलाई मनपर्छ। त्यही भएको भएर मैले चाहिँ लप्सी नउसिनिकन त्यत्तिकै राख्नु लागेको छु। फुरौला चाहिँ पाकिसक्यो, अब म निकाल्छु। अनि फेरि तेलमा फ्राई गर्नुपर्छ। निकालिसकेँ मैले। फुरौलालाई मसला पनि तयार भइसक्यो। अब म फुरौला पकाउँदैछु तेलमा। तेल पनि पाकिसक्यो। मेथी डढाउँछु। अब फुरौला हाल्छु। मसला हालेँ, नुन, बेसार, फुरौला नि पाकिसक्यो। अब यो चाहिँ गहत हिजो मसान्तको दिनमा उसिनेर राखेको, अनि आज चाहिँ भुट्दैछु। गहत पनि पाकेर मैले निकालिसकेँ।